मेरो विचारमा जब पौडी खेल्न सकेन होला है, मेरो विचारमा मुखसम्म धोयो मानौँ, तर पौडी खेल्न सकेन होला, त्यस्तो गर्न पनि नसक्ने हो, त्यो गर्न होला भन्छु म। अब यदि अरू कसैद्वारा भएको र अर्को आफू फस्ने पक्का पक्की भयो भने पैसा जताबाट पनि जुट्थ्यो, जसरी पनि हुन्थ्यो। एक त्यो मिस्टेक हो। अर्को आखिर त्यो फाल्नु नै थियो भने चाहिँ सम्पर्क किन गर्नु त? त्यो महिला पनि त खराब हो नि। अनि महिलाले भनिरहनु भएको छ कि यदि यसको डिएनए मिलेन अर्को पनि चेक गर्ने हो भन्नुभएको छ। दालमा कुछ काला है हो नि,
नै दालमा कुछ काला त्यो दुवैतिर कालो हुन सक्छ नि।
जब कि त्यही छोराको मात्रै डिएनए चेक गरौँ भन्दा न।
जी, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
आज हामी कुराकानी गर्दैछौँ केही दिन अगाडि जुन एउटा सुर्खेतमा घटेको घटना थियो, एउटा जेठाजुको छोरा अनि अन्टी बिचको जुन सम्बन्ध होइन, बच्चा पनि जन्मिएको थियो, त्यसको बारेमा आज हामी कुराकानी गर्दैछौँ तपाईँसँग। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
योमा के छ भनेपछि यो महिलाको धेरै दोष छ। किनभने एउटा छोरा पर्ने व्यक्तिलाई कुनै आमा पर्ने नाताको मान्छेले यस्तो गलत कार्यमा लगाउन सक्दैन। किनभने उहाँले चाहिँ दोष चाहिँ यो छोरालाई भनिरहनु भएको त्यो चाहिँ होइन। छोराको उमेर 17-18 यस्तै कोही छ, नाबालक छ।
तर अब एउटा मान्छेले दोष लगाइसकेपछि एउटा शङ्काको कुरा केही भएर त दोष लगायो होला भन्ने पनि आकलन गर्न सकिन्छ।
केही भएर भन्दा पनि त्यो महिलामा धेरै गडबड छ। महिलाले के भन्नुभएको छ भने चाहिँ यो यसैको हो, त्यो आफ्नो छोरा पर्ने व्यक्तिले भन्नुभएको छ कि यो यसैको हो भन्नुभएको छ। छोरोले होइन म आमा अन्टी भयो, अन्टीसँग मैले यस्तो कार्य गरिनँ, डिएनए चेक गर्नुहोस्, यदि मिल्यो भने मलाई जे गर्न तयार छु भनेर केटाले भनिरहेको छ। अनि महिलाले भनिरहनु भएको छ कि यदि यसको डिएनए मिलेन अर्को पनि चेक गर्ने हो भन्नुभएको छ। दालमा कुछ काला है हो नि,
नै दालमा कुछ काला त्यो दुवैतिर कालो हुन सक्छ नि।
जब कि त्यही छोराको मात्रै डिएनए चेक गरौँ भन्दा नमानेर यसको पनि चेक गरौँ, यसको मिल्ने छैन अर्को पनि चेक गर्ने हो भनेर भन्नुभएको छ नि। त्यसमा दालमा कुछ काला त पक्कै छ।
आधिकारिक केही भेटाउनु भएको छ उहाँले भनेको यो?
उहाँ युट्युबमा बोलिरहनु भएको छ, युट्युबमा भेटेकै छ। उहाँले अर्को पनि डिएनए चेक गर्ने भनेर भन्नुभएको छ नि, भन्नुभएको छ उहाँले। जब यो जसलाई आरोपित भएको छ व्यक्ति, उसले मैले यस्तो घृणित कार्य गर्दै गरिनँ भनेर भन्नुभएको छ। हो, मेरो डिएनए चेक गर्नुहोस्, म यस्तो कार्यमा छैन, मैले अन्टी पर्ने आमा पर्ने आमा जस्ती मान्छेमा यस्तो मैले कार्य गर्न सक्दैन, म गरिनँ भनेर भनिरहनु भएको छ नि। त्यही भएर यो चाहिँ उहाँले फसाउने खेल। अनि जुन यो आरोपितले नि भनिरहनु भएको छ हाम्रो अङ्कलसँग जुनले आरोप लगाउनु भयो उहाँको बहिनी या यस्तै केले यस्तै आरोप लगाएर 40,000 कति लिनुभएको छ भनेर भनेको छ।
तर ती युवकले कहिलेकाहीँ हामी चाहिँ सँगै पनि सुत्थ्यौँ भन्ने कुरा पनि त खुला आएका छ, यसलाई कसरी हेर्नुहुन्छ?
सँगै सुत्नु सँगै हिँड्दैमा गलत नै कार्य हुन्छ भन्नु छैन नि।
फेरि त्यो बच्चा जन्माएको महिलाले त्यही जेठाजुको छोरालाई नै भन्नुको कारण त
अन्त नसकेर उसले भन्न खोज्यो होला नि, घरभित्रै आरोप लगाउन सजिलो भयो नि, त्यही भएर घरभित्र आरोप लगाउनु भयो यो, अब बाहिर लगाउन सक्नु भएन, त्यही भएर त्यहाँ आरोप लगाउन खोज्नु भयो। जब पुलिसले आरोपितले पक्रेर पनि लग्यो, फेरि नाबालक भनेर छोडिदियो, पुलिसले पनि त बुझ्न खोज्यो नि, बुझ्यो नि, पुलिसले त बिना बुझेर त छोड्दैन।
प्रहरीले त के भनेको छ भने यो केसलाई हामीले हेर्न मिल्दैन भनेर यो कुरा दिएको छ।
पुलिसले पक्ड्यो, यो पुलिसभन्दा माथि अदालत पठाउँछ होला, अब डिएनए चेक हुन्छ, डिएनए चेक होला, अब केही दिनलाई थुन्ला, तर डिएनए चेकमा त यथार्थ आउँछ नि।
अब अहिलेसम्म डिएनए पनि चेक भएको छैन,
डिएनए कहाँ ब्लड चेक गरे जस्तो हो नि, भर्खरको भर्खरै त्यो रिपोर्ट आउने टाइम लाग्छ नि यो त।
तर त्यो प्रक्रिया नै भएको छैन भने डिएनए चेक गर्न 1 महिना 2 महिना 2 वर्ष लाउनु पर्ने कारण छ र अरूको त चेक भइहाल्छ नि त।
नै त्यो अहिलेको कोरोनाले गर्दा सबै ठाउँ ओपन नहोला, तर यो छिटोभन्दा छिटो डिएनए रिपोर्ट आउनै पर्छ, उहाँहरूले गर्नुहुन्छ यो रिपोर्ट। त्यसको बिचसम्म यहाँहरू हल्ला नगरे हुन्छ, किनभने कसको यथार्थ पनि महिलामा थाहा हुन्छ नि, पुरुषले थाहा हुन्न। यदि आरोपित पुरुषले पनि भन्नुभएको छ मेरो होइन, यदि आरोपित पुरुष नै हो भने कडा कारवाही हुनुपर्छ, नत्र उहाँको भनाइअनुसार उहाँ त्यो जुन पुरुष हुनुहुन्छ उहाँ चाहिँ यसमा आरोपित हुनुहुन्न, मेरो विचारमा है हुनुहुन्न। किनकि महिलाले यदि घरभित्रको त्यस्तो थियो भने त बच्चा फाल्न पनि त मिल्थ्यो नि, सकिन्थ्यो नि, अर्कोको भयो भने फाल्न मिल्थ्यो।
उहाँले त ती महिलाले के भन्नुभएको छ भने त्यो जुन बच्चा फ्याँक्नको लागि मैले चाहिँ फोन पनि गरेँ तर ती युवकले पैसा छैन भनेपछि यो बच्चा मैले राख्न बाध्य भएँ भन्ने कुरा उहाँले भनिरहनु भएको छ।
त्यो भनाइ उहाँको भनाइ त होला नै। अहिले संसारभरि देख्ने मान्छेले घृणित हुनुभन्दा उहाँले पैसा जुटाएर फाल्नुहुन्थ्यो नि, यदि उहाँको थियो भने। केटाको रहेनछ त उहाँले पैसा जुटाउनु सक्नु भएन, अब दिनु भएन, मन लागेन नि उहाँलाई, नत्र पैसा जुट्थ्यो नि। यदि कसैले त्यस्तो घृणित कार्य गर्यो भनेपछि आफू फस्ने पक्का पक्की भयो भने पैसा जताबाट पनि जुट्थ्यो, जसरी पनि हुन्थ्यो।
एक त्यो मिस्टेक हो। अर्को आखिर त्यो फाल्नु नै थियो भने चाहिँ सम्पर्क किन गर्नु त? त्यो महिला पनि त खराब हो नि। यदि फाल्ने उद्देश्य थियो भने सम्पर्क किन गर्नु? खोलो तर्न सकिन्न भने त बिच खोलामा गएर अड्डिनु भएन नि। त्यही भएर यो महिलाको धेरै दोषी महिला नै हो।
तपाईँलाई के लाग्छ, जुन बच्चा जन्मियो त्यो बच्चाले आफ्नो बुवा पाउला या पाउन?
अब यस्तै तरिकाले उसले अधिकार नपाउला, पाउला, अब साँच्चीकै पाउला अथवा नक्कली पाउला, पाउला पाउनलाई, तर वास्तविकता यसले पान्न यो बच्चाले। यस्तै तरिका हो नि पान्न। अब महिलाले एउटा हो, पुरुषले अर्का हो। अब डिएनएले वास्तविक कतिसम्म सत्यता आउँछ, डिएनएबाट आएर सत्यता आयो भनेपछि जसले जो आउँछ त्यसले पनि स्वीकार्नु पऱ्यो नि। जस्तो यो यसको डिएनए नभए अर्काको चेक गरौँला भने जस्तै उसले पनि त अर्को चिज भन्ला नि, अर्को लोग्ने मान्छेले भन्ला नि। त्यही भएर यसमा सबभन्दा पहिला पहिले होस पुऱ्याउनु पर्ने, होस पुऱ्याउनु भएन, यहाँहरू ठुलो गल्ती छ। अब यसमा आरोपित जुन हुनुहुन्छ उहाँले मेरो होइन, मैले यस्तो कार्य गरेन भनेपछि सत्य तथ्य छानबिन हुनैपर्छ।
अब एउटै माध्यम छ त्यो बच्चाको बुवा पत्ता लगाउन, डिएनए।
एकदम एकदम
त्यो अहिलेसम्म सम्भव किन नहुनु, किन भएन होला?
यो एउटा यस्तो कोरोनाले गर्दा पनि होला। सबै कोरोनाको औषधितिर लाग्नु भएको छ भनेपछि लकडाउन सकडाउन यता अब बिरामी चेक जाँचको सबै भइरहेछ, त्यही भएर अलिकति ढिलो भयो होला। तर यहाँहरूले छिटो रिपोर्ट लिनुहुन्छ, दिनुहुन्छ, वास्तविक छर्लङ्ग हुन्छ। त्यो भइसक्यो भने बल्ल को कति खराब को कति सही भन्ने बल्ल थाहा हुन्छ।
यस्ता घटनाहरू हाम्रो समाजमा घट्दै गयो भने भोलिको समाज कतातिर जाला जस्तो लाग्छ?
यस्तै तरिकाले अब यो घटना घट्छन्। यहाँ त के छ, सानो घटनालाई ठुलो बनाइया हुन्छ। जसो कि अब यो प्रत्येक युट्युबमा हेर्नुहोस्, कहीँ अन्टी भन्ने कहीँ देखाएको छैन, आमा छोरा पनि देखाइएको छ, प्रत्येकले त्यही देखाउनु भएको छ। सबभन्दा पहिला युट्युबमा हाल्ने बेला तपाईँहरू जस्तो पत्रकारले यो हाल्ने बेला क्लियर तरिकाले हालिदिनुहोस् न, आमा छोरा
एउटा जस्तै अन्टी भन्ने चिज त्यो आमा समानको हो।
आमा समान हो, तर त्यहाँ लेखिदिने बेला त अन्टी त लेखिदिनु पऱ्यो नि। अहिले आमा छोराले गर्दाले मात्रै आमा छोराभित्र हेर्नु कति घृणित ऊ भयो, ल हेर्नुहोस्, क्लियर लेख्नु पऱ्यो नि। मोटरसाइकल र साइकलमा दुइटै दुइटै पाङ्रा हुन्छ नि, दुईवटा पाङ्रा भएका हुन्, तर साइकलले मोटरसाइकल बनाइदिनु त भएन नि, हो नि। त्यही भएर अन्टी त्यहाँ लेखिदिनुपर्छ, आमा लेख्नुहुन्न। आमा छोरा जुन छ प्रत्येक युट्युब च्यानलमा हेर्नुहोस्, सबै युट्युबरहरूले त्यही लेखिदिनु भएको हुन्छ, आमा छोरा आमा। त्यो चाहिँ होइन, शब्द चयन चाहिँ राम्रो गर्नुहोस् न, अन्टी हो भने लेखिदिनुहोस् न, त्यो लेखिदिनु भएको हुन्न। त्यो भ्युज पाउने, डलर कमाइहाल्ने यस्तो खेल नगर्नुहोस्, सिधा स्ट्रेट सत्य तथ्य लेख्नुहोस्। त्यो लेखिदिनु भयो भने बल्ल मान्छेले बुझ्न पनि सजिलो हुन्छ। माथिको हेडलाइन छुट्टै हुन्छ, भित्र के हुन्छ के हुन्छ,
अब यो जुन घटना सुर्खेतमा घट्यो हैन, अहिले पनि त्यो घटना विवादमै रहेको छ, अहिले पनि यसको कुनै समस्याको समाधान छैन। भोलिको दिनमा यो घटना मोडिएर अलिकति फरक बन्ला अथवा यसले चाहिँ निचोड केही पाउला, के लाग्छ?
फरक बन्न सक्छ, फरक बन्न सक्छ। किनभनेपछि अब यसले निचोड पाउने अन्तिम फैसला भनेको डिएनए हो। जति सक्दो छिटो डिएनए रिपोर्ट आयो भनेपछि मात्र यो फाइनल हुन्छ, नत्र अहिले यस्तै हो।
त्यो जुन एउटा रिलेसन देखाइएको छ त्यो सम्भव तपाईँको विचारमा, व्यक्तिगत विचार सम्भव छ भन्नुहुन्छ अथवा त्यो होइन भन्नुहुन्छ?
यो मेरोमा यस्तो चाहिँ सम्भव नहुने चिज मान्छु म त। जस्तो कि अब यो म नै त्यस्तै भएको व्यक्ति त होला मानौँ, अब जस्तो यसले प्रुभ गर्यो भने हो भन्न पर्ने हुन्छ, नत्र भने यस्तो घृणित कार्य त प्रायः यस्तो हुन्न, मेरो विचारमा यो हुन्न, यो हुन्न, यस्तो हुनै नसक्ने गर्नै नसक्ने चिज त असम्भव नै हो।
तर पनि बारम्बार त्यही जेठाजुको छोरालाई दाबी गर्नु केही रहस्य जस्तो लाग्दैन तपाईँलाई?
केही रहस्य त मैले दालमा कुछ काला आयो त भनिरहेको छु नि, यसमा के
नै मैले भन्न खोजेको त्यो युवकमा केही रहस्य, युवक
होइन। यस्तो युवकमा जस्तो यो सँगै कोठामा बस्थे, सँगै सुत्यो, सबै जुन कुरो आयो नि, अब केही हदसम्म चाहिँ अब त्यति माथि नगइसक्यो नि केही हदसम्म भयो होला, केही हदसम्म मुख छ। अब जस्तो खोलामा गएपछि मुखै चाहिँ धोयो होला, त खोलामा पौडी चाहिँ खेल्न सकिने होला। मेरो विचारमा जब पौडी खेल्न सकेन होला है, मेरो विचारमा मुखसम्म धोयो मानौँ, तर पौडी खेल्न सकेन होला, त्यस्तो गर्न पनि नसक्ने हो, त्यो गरेन होला भन्छु म। अब यति अरू कसैद्वारा भएको र अर्को दोस्रो व्यक्तिलाई आरोप लगाउन नसकेर यो व्यक्तिलाई आरोप लगाए जस्तो मान्दैछु म।
तपाईँको एउटा नितान्त एनालाइसिस गर्दाखेरि यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? यो घटनालाई तोडमोड गर्दै हाइलाइट बढियो गरियो जस्तो लाग्छ अथवा होइन यो जे भइरहेछ त्यो चाहिँ ठिक हो, बाहिर आउनु पर्थ्यो जस्तो के लाग्छ तपाईँलाई?
एकदम नै बाहिर आउनु पर्थ्यो।
अलि सत्य तथ्य थाहा पाएर बाहिर आउनु पर्थ्यो। यहाँ त घटनालाई तोडमोड गरेर कता पुर्याइयो कता। यो पोखरा जाने बस काठमाडौँ छिरे जस्तै भयो कि उल्टो।
तर सबैले त न्यायको लागि त्यहाँ आवाज त उठाए, न्यायकै लागि थियो नि त।
आवाज पनि धेरै तरिकाको उठ्यो कि आवाज त। जस्तो आवाज उठाउनु ठिक हो, यस्ता घटनाहरू बाहिर लिनुपर्छ, देखाउनुपर्छ, सत्य तथ्य छर्लङ्ग हुनुपर्छ, यो पक्का हो। तर यसमा तोडमोड धेरै गरियो कि अब को एउटा च्यानलले देखाएको छ, आमा छोरा देखाएको छ, अर्कोले चाहिँ यो यसको डिएनए मिल्दैन अर्को व्यक्तिले दिने हो भनेर देखाएको छ, अर्कोले एउटा यो छोराले भन्छ मेरो होइन भन्छ, उसले चाहिँ यसैको भन, कसै दाबी छ, कहीँ विरोध छ, कहीँ के छ, धेरै चिज देखाइएको छ। तर सत्य समाचार दिनु राम्रो चिज हो।
हस्, हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो नि केही कुरा राख्ने मौका दिनुमा धन्यवाद।